देऊ यी हातहरू जनम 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 जनम। जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम। तिम्रो माया जब पाए, तिम्रो माया जब पाए, आफैलाई हराए।
नमस्कार, सन्ध्या टिभीको ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनुवार आज पनि तपाईहरूमाझ उपस्थित भइसकेकी छु एक नयाँ विशिष्ट पाहुनासँग र अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्न, धेरै प्रगतिहरू हेर्नको लागि, गर्नको लागि सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज मेरो साथमा जो व्यक्ति हुनुहुन्छ 2070 को नेपाल आइडल विनर हुनुहुन्छ, सिङ्गर विक्रम राई हुनुहुन्छ। उहाँको चाहिँ पहिला 2070 मा भएको नेपाल आइडल र अहिलेको नेपाल आइडलमा विभिन्न प्रतिक्रियाहरू जनताबाट, दर्शकबाट विभिन्न वाद विवादहरू आएको कारण आज मैले उहाँलाई निम्ताएको छु। सो उहाँबाटै क्लियर हुँ के भन्नुहुन्छ उहाँले। म सर्वप्रथम उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। गायक हुनुहुन्छ विक्रम राई, यहाँहरूकै मनपर्ने गायक हुनुहुन्छ हाम्रो विक्रम राईज्यू। सन्ध्या टिभीको ताजा गफमा स्वागत छ यहाँलाई।
Thank you so much Mayaji, अनि सन्ध्या टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार।
बाहिर पानी परिराखेको छ, त्यही भएर अलिकति मलिन देखिन्छ।
डेफिनेटली इन्भाइरोमेन्टले अलिकति असर गरिरहेछ।
हजुर हजुर। कस्तो मौसम मनपर्छ यहाँलाई? अहिले चाहिँ पानी परिरहेछ, मलाई त मनपर्छ।
मौसम त अब त्यो जुन पानी परिसकेपछि खुलेको आकाश जुन घमाइलो, त्यो मौसम सबैभन्दा मलाई मनपर्छ, मन पर्नको लागि चाहिँ। तर अहिले चाहिँ नि अलिकति बाहिर चाहिँ नि आकाश कालो कालो छ, पानी निकै गर्जेला जस्तो छ।
हजुर, कालो कालो लाग्छ। तर विक्रम राईज्यूको मन चाहिँ सफा हुँदै अलिकति रमाइलो राम्रो हुँदैछ, मलाई थाहा छ। र अझै पनि कालो मनलाई चाहिँ अझै पनि सफा बनाउने कार्यक्रमको तयारी हुँदैछ। हामी छौँ यो सन्ध्या टिभीको ताजा गफमा। यहाँको ताजा खबर के छ आजभोलि? अब छन त यो एउटा विषयवस्तु त छँदै नै छ होइन?
म त एउटा चाहिँ नि सङ्गीत कर्ममा व्यस्तै छु।
हजुर
हिट सुपरहिट हुनु नहुनु आफ्नो ठाउँमा छ, तर म कर्म चाहिँ गरिरहेको छु, अनवरत रूपमा सङ्गीतमै साधना गरिरहेको छु, सिकिरहेको छु।
हजुर हजुर हजुर।
यही हो मेरो दिनचर्या, यही सङ्गीतको मेरो।
हामीले प्राप्त गरे अनुसार, समाचारहरू सुने अनुसार एउटा विषयवस्तु छ। विगत धेरै लामो समय होइन, एक दुई दिन, 3-4 दिन अगाडि विक्रम राईको फेसबुकमा एउटा म मुख खोल्दैछु भन्ने स्ट्याटस पाएपछि हाम्रो दर्शकहरू, मिडियाकर्मी साथीहरू धेरै दौडधुप अनि अलिकति चासोको विषय लिएर अगाडि बढिराख्नु भएको छ र हामीले देखि पनि सकेका छौँ। यहाँलाई सर्वप्रथम चाहिँ हामीले बधाई दिनुपर्ने हो। AP1 television नेपाल आइडल यो 2074ले चाहिँ विगत अब यो 2-3 दिन अगाडि यहाँलाई मोटर बाइकसहित नै सम्मान गरेको छ। सर्वप्रथम यहाँलाई बधाई दिन चाहन्छौँ।
Thank you so much, thank you.
र यो जुन मुख खोल्दैछु भन्ने स्ट्याटस देखेपछि सबैलाई चासोको कुरा भयो होइन। पहिलादेखि नै नेपाल आइडललाई चाहिँ निकै वाद विवाद हुँदै आएको छ होइन। कसैले के कसैले के, जनताहरूले हरेक हुन्छ नि आफूलाई मनमा लागेको धेरै आफ्नो तर्कहरू व्यक्त गर्नुभएको छ होइन। थोरै स्पष्ट गरिदिनुहोस् न।
मुख खोलेको विषयमा चाहिँ नि मैले एकदमै त्यो पर्सनल कुरा त हो, तर पनि अब समय सान्दर्भिक भइदिएको कारणले दर्शकले, जनताले चाहिँ नि त्यसलाई चाहिँ नि क्युरियोसिटी, जिज्ञासा राख्नु स्वाभाविक थियो।
हजुर
किनभने समय सान्दर्भिक भइदियो भने त्यो बेला जुन यो चाहिँ नि आइडलको विवाद भनौँ नभनौँ, विवादै नभनौँ, आइडलको चाहिँ मसँग जोडेर सम्बन्धित कुरा चाहिँ अलिकति हाइलाइट्स भइरहेको थियो, विक्रमले चाहिँ नि आवाज उठाउनुपर्छ, यो चाहिँ नि प्रथम नेपाल आइडल उद्घोष भइरहेको छ, खासमा विक्रम राई प्रथम नेपाल आइडल हो भन्ने हिसाबले जुन दर्शकहरूले प्रतिक्रिया दिनुभयो जनताले, त्यसमा चाहिँ नि मैले केही बोल्नुपर्छ, केही भन्नुपर्छ यस विषयमा, खास कुरो के हो भन्ने कुरा चाहिँ नि मैले राख्नै पर्छ, उहाँहरूको जिज्ञासालाई चाहिँ नि मेटाउनै पर्छ भनेर मुख खोल्दैछु भन्नको अर्थ चाहिँ त्यो जिज्ञासालाई, तपाईँहरूको जिज्ञासालाई म
हजुर। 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 स्ट्याटस लेख्नुभयो म मुख खोल्दैछु भनेर।
त्यसलाई चाहिँ म क्लियरिफाई गरिदिन्छु भन्नको एउटा तात्पर्यले त्यो स्ट्याटस लेखेँ।
र अब देख्नुभएको थियो हामी अब आम दर्शक हामी सबैले र दर्शकको एउटा कुरा भनौँ यो कमेन्ट पनि आएको थियो, विक्रम राईको चाहिँ ताजमहल पनि खोसियो होइन, किनकि 2070को पनि नेपाल आइडल हो, अहिलेको 2074को पनि नेपाल आइडल भएको छ होइन भन्ने पनि आएको थियो, ताजमहल नै खोसिएको हो त।
अब कस्तो भने हो, 70 सालमा आइडल चाहिँ नि मैले जितेको हो।
हो नै, कमलादीमा भएको थियो। हजुर।
अनि सो अब अहिले पनि फर्स्ट नै आइडल भनिरहँदाखेरि अलिकति चाहिँ नि कता कता
2070को नेपाल आइडल विनर विक्रम राईको अर्थै रहेन होइन?
त्यो पनि म भन्दिनँ, तर मैले जहिले पनि भन्ने कुरा के हो भने उहाँहरूले चाहिँ नि अलिकति गल्ती गर्नुभयो।
हजुर।
यदि नेपाललाई नै नेपाली उहाँहरूले चाहिँ नि नेसनालिटी जोडेर नेपाली राखिदिनु भएको भए पनि यो चाहिँ नि विक्रमको चाहिँ नि ताजको कुरा, चाहिँ नि प्रेस्टिजको कुरा अथवा चाहिँ नि आइडेन्टिटीको कुरा आउँदैन थियो भन्ने चाहिँ हो।
हजुर। हजुर।
तर उहाँहरूले जुन तरिकाले फ्रेन्चाइज भनेर एउटा अर्कै विधिबाट उहाँहरूले चाहिँ नि रियालिटी सो गर्दै हुनुहुन्छ, यसको मानेमा चाहिँ उहाँहरू फर्स्ट नै हो।
हजुर।
म जुन नेसन वाइड एउटा चाहिँ नि राष्ट्रिय स्तरको विजेताको हिसाबले म प्रथम नै हो, उहाँहरू पनि प्रथम नै हो। यसमा चाहिँ नि फ्रेन्चाइजको र चाहिँ नि विदाउट फ्रेन्चाइजको कुरा मात्रै हो।
हजुर।
अब उहाँहरूलाई पनि फ्रेन्चाइज फर्स्ट नै भन्न मिल्यो, मलाई पनि एउटा नेसन वाइड फर्स्ट नै भन्न मिल्यो। सो यसमा चाहिँ नि खासै ठुलो देख्दिनँ, ताज खोसेको भन्ने चाहिँ होइन।
हजुर, होइन, अब दर्शकको हरेक भाइब त आइ नै हाल्छ होइन, सामाजिक सञ्जालमा हरेक विषयवस्तु लिएर हरेक हरेक आफ्नो तर्क व्यक्त गर्नुभएको थियो सबैले। र यहाँले अब भनिहाले अघि पनि मोटर बाइकसहित 3 दिन अगाडि भनौँ मोटर बाइकसहित AP1 टेलिभिजनले चाहिँ यहाँलाई मोटर बाइकसहित सम्मान गरेको छ। यो सम्मानबाट कति खुसी हुनुहुन्छ? यो खास यो सम्मान के को आधारमा होइन, कसरी गरियो, के गरी गरियो, खोजेरै जानुभयो या बोलाइयो होइन, थोरै दर्शक सामु अलिकति स्पष्ट गरिदिनुहोस्।
यहीँ फेरि कुरो बाजिन्छ।
हजुर।
सम्मान यदि विक्रम राईले चाहिँ नि नेसन वाइड नै हो अथवा उनीहरूको फ्रेन्चाइज नै हो भने सम्मान चाहिँ किन विक्रम राईलाई भन्ने त जिज्ञासा छ।
हजुर। हजुर।
तर पनि के भने चाहिँ नि विधिसम्मत उहाँहरू चाहिँ नि प्रक्रियागत रूपमा यो कानुनी जुन हुन्छ विधि विधानका कुरामा उहाँहरूले चाहिँ नि अलिकति विक हुनुहुन्थ्यो, माइनस हुनुहुन्थ्यो त्यस कुरामा।
हजुर। हजुर।
र म चाहिँ नि एउटा आधिकारिक नेपाल आइडल जुन हाम्रो प्रशासनमै चाहिँ नि दर्ता गरेर एकदमै स्पष्टका साथ आधिकारिक आइडल घोषणा भएको थियो।
हजुर।
हाम्रो चाहिँ नि नेपाल टेलिभिजन प्लस सरकारी टेलिभिजनबाट नै प्रसारित कार्यक्रम थियो।
हजुर।
यो कारणले गर्दाखेरि अहिलेका आयोजकले चाहिँ नि जुन फ्रेन्चाइज ल्यायो बाहिरबाट, त्यो चाहिँ नि नेपालमा दर्ता हुन सकेन।
सकेन। हजुर।
यसको लागि किनभने एउटै सोहरू कुनै पनि संसार कुनै पनि देशमा एउटै नाम गरेका अथवा एउटै नाम गरेको वेबसाइटहरू त्यो चाहिँ नि बिल्कुल हुँदैन।
हजुर। हजुर।
यो कारणले गर्दा उहाँहरूले चाहिँ नि त्यो जुन तरिकाको कार्यक्रम पाउने गर्ने अनुमति फ्रेन्चाइजको चाहिँ नि उसले दियो, चाहिँ नेपालमा चाहिँ दर्ता हुन सकेन।
हजुर।
त्यसकारण को छ त भन्दै गर्दाखेरि मसँग सम्बन्धित आयोजकसँग उहाँहरूले चाहिँ नि अब कुरो गर्नुभएछ, हामी अत्यन्तै चाहिँ नि राम्रो कार्यक्रम गर्दैछौँ, फ्रेन्चाइज ल्याउँदैछौँ, कसरी हुन्छ हामीलाई तपाईँहरूले चाहिँ नि एउटा अनुमति दिनु पऱ्यो, यहाँ चाहिँ बाधा अडचन गर्न भएन भन्ने हिसाबले उहाँहरूले प्रस्ताव राख्नुभयो।
हजुर।
I think म थिइनँ, म चाहिँ एउटा चाहिँ सङ्गीतमा बिल्कुलै लागिरहेको मान्छे, त्यस्तो कुराहरूमा खासै अगाडि पनि छुइनँ र मेरो अधिकारको विषय पनि होइन।
हजुर। इन्ट्रेस्ट छैन। हजुर।
यद्यपि उहाँहरूले त्यो जुन सहमति गर्नुभयो, ल तपाईँहरूले चाहिँ नि यो चलाउन सक्नुहुन्छ, तर चाहिँ नि एउटा चाहिँ नि विक्रम पनि अनवरत रूपमा यहीँ छ, उसले चाहिँ नि यो क्षेत्रभन्दा बाहिर गएको छैन, सङ्घर्ष गरिरहेछ, स्थान बनाउँदैछ भन्ने हिसाबले उसलाई पनि उसको चाहिँ एउटा विजेताको हिसाबले मान मर्यादा राखिदिउँ भनेर चाहिँ मलाई हुन्छ, उहाँहरूले चाहिँ स्वीकार्नुभयो।
गरी।
अब यसलाई नै विषय लिएर मैले फेरि यो बाधा अवरोध गर्न चाहिनँ।
हजुर
दुनियाँ यो चाहिँ नि झमेला अप्ठ्यारो बाटो त छ, तर यत्र चाहिँ नि सेलिब्रेटी चाहिँ नि प्रोडक्ट गरेको छ यो आइडलले।
हजुर
सम्पूर्णलाई हामीभन्दा कैयौँ गुणा ठुला ठुला सेलिब्रेटी हुनुभएको छ, फलोवर्स हाम्रोभन्दा हजारौँ बढी हुनुहुन्छ।
उहाँ
यो यति सकारात्मक छ हाम्रा कलाकारको लागि भने किन त्यहाँनिर चाहिँ हामी बाधा हुने भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ मलाई पहिलो आइडल चाहिँ नि नेसन वाइड स्वीकारेर एउटा चाहिँ नि जिन्सीसहित सम्मान गर्नुभयो।
विक्रम राई।
त्यो चाहिँ नि मेरो सम्मानको एउटा चाहिँ नि खाका हो, कदर पत्र हो, यसलाई मैले ग्रहण गरेको हुँ।
हजुर भनेर स्पष्ट पार्नुहुन्छ हाम्रो दर्शकलाई।
यो चाहिँ यसरी बुझ्दा हुन्छ।
र अब के छ त यहाँको विचार, अब गीत सङ्गीत क्षेत्रबाट कसरी अगाडि बढ्ने होइन? अहिले अब नेपाल आइडल पनि लगभग अन्त्यमा आएको छ, अहिलेको आइडल पनि होइन, के भन्न चाहनुहुन्छ?
अघि नै पनि भनिसकेँ कि नेपाल आइडल चाहिँ नि, यो नेपाल आइडल चाहिँ नेपाली इतिहासमै अत्यन्तै बहुचर्चित यो हुनपर्छ, सबैले चर्चा खोज्ने हो।
हजुर हजुर
अब टेलिभिजनको टिआरपी बढ्या छ, चाहिँ युट्युबर्स बढ्या छ, भ्युवर्स बढ्या छ, कलाकारलाई फलिफाप भएको छ, सम्पूर्ण जनता त्यहाँ चाहिँ केन्द्रित छन् टेलिभिजन सोमा।
हजुर
यो चाहिँ नि हाम्रो कलाको सम्मान हो, गीत सङ्गीतको उत्थान हो। यो अत्यन्तै सकारात्मक छ। म बिल्कुल कलाकारको हिसाबले, आइडलको ओनर भन्दा पनि कलाकारको हिसाबले मैले बिल्कुल हेरेको छु यसलाई। अत्यन्तै सफल र बहुचर्चित कार्यक्रम हो, यसमा मेरो चाहिँ कुनै आपत्ति छैन।
खुसी नै हुनुहुन्छ।
एकदम खुसी नै छु। अब खुसी हुनुपर्छ म सच्चा कलाकारको मनले।
हजुर मनले अवश्य पनि अहिलेको समयमा पनि यति मिठो यति राम्रो मन भएको कलाकार पाउनु भनेको धेरै भाग्यको कुरा हो
अब चाहिँ नि भाग्य भन्ने कुरा भन्दा पनि अब मैले चाहिँ नि कर्म गर्ने भनेको राम्रो गीत सङ्गीत, क्वालिटीको गीत सङ्गीतलाई नै ध्यान दिने हो।
जस्तो लाग्छ। हजुर हजुर
अब चाहिँ यहाँ चाहिँ नि के बढी बिक्छ, के बढी चाहिँ नि कन्ट्रोभर्सी हुँदा चल्छ भन्ने कुरा चाहिँ म त्यति ख्याल गर्दिनँ।
चल्छ।
त्यही कारणले पनि म अलिकति पछि चाहिँ छु। धेरैलाई थाहा छैन, दर्शक श्रोताहरूलाई पनि विक्रम भन्ने पनि छ भन्ने, त्यो चाहिँ मैले स्थापित गर्नु छ।
हजुर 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 आएको थियो 2070मा पनि आइडल हामीले देखिएको थिएन। विक्रम राई को हो, कस्तो आइडल हो, हामी त आइडल भर्खर मात्र थाहा पाइराखेको छौँ, पहिलाको के आइडल हो भनेर धेरैले पनि जिज्ञासु पोख्नु भएको छ होइन। जब हजुरलाई यो नेपाल आइडल, अहिलेको नेपाल आइडल एपी1 टेलिभिजनले सम्मान गरेपछि धेरैको झन् जिज्ञासु बढ्यो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ नि यो सकारात्मक छ। कसै मान्छेलाई चिन्नु नपाउनु एकदमै उहाँको चाहिँ नि राइट्स हो।
हजुर
म चिन्दिनँ यो मान्छे को हो भन्न पाउनुहुन्छ। तर कुरो के भने मात्रै मैले पनि जुन तरिकाको यो क्षेत्रमा एउटा इस्टाब्लिस हुनको लागि प्रयास गरिरहेको छु, हामीलाई मैले अघि नै भनिसकेँ यो आइडल जस्तो कुनै ठुलो भयङ्कर भएन।
हजुर
तर यसको मतलब यो पनि होइन कि आइडल चाहिँ नक्कली थियो अथवा त्यो कार्यक्रम नै चाहिँ आधिकारिक थिएन भन्ने चाहिँ होइन।
हजुर
हामीले पनि यत्तिकै यही अहिलेका चाहिँ नि साथी सङ्गीहरू जस्तै मेहनत गरेका छौँ, त्यो चाहिँ नि आफ्नो तवरले लागेका छौँ।
हजुर हजुर
त्यस विषयमा चाहिँ दर्शक श्रोताले जहिले पनि भन्नुहुन्छ, धेरै जसोले मैले हेरिरहन्छु कमेन्टहरू कोही बेला, को के हो, कसो कहिले भएको थियो भन्न पाउनुहुन्छ।
हजुर
किनभने त्यो बेला चाहिँ नि यस्ता मिडियाहरू थिएनन्, समय थिएन, बिल्कुलै थिएन।
अहिलेको जस्तो समय थिएन।
आजभन्दा 4 वर्ष अगाडि त फेसबुक युजर्स नै 5 देखि 7 लाख थिए, अहिले त 80 देखि 90 लाख छन्।
हजुर
भनेपछि तपाईँको वेबसाइटहरू कति निर्माण भए, अनलाइनहरू त हजारौँ, त्यो बेला त चाहिँ नि हातमा गनिने मात्रामा थिए।
हजुर
हामीले स्वाभाविक हो चर्चा नपाउन पनि। र अहिले त फ्रेन्चाइज भनेको चाहिँ नि एउटा उहाँहरूको मापदण्डमा रहेर काम गर्नुपर्छ क्या।
हजुर
उहाँहरूले चाहिँ नि स्वीकृत दिइसकेपछि तपाईँ हाम्रो चाहिँ नि मापदण्डमा तपाईँको सोलाई चाहिँ नि व्यवस्थित छ कि छैन भनेर हेर्छ।
हजुर
त्यो भएको हुनाले पनि उहाँहरू त्यो मापदण्डभित्र बाँधिँदाखेरि कार्यक्रम राम्रो हुन्छ। फ्रेन्चाइज भनेको फेरि सबै थोक पनि होइन, फ्रेन्चाइजभन्दा राम्रो सो पनि गर्न सकिन्छ फेरि नेपालमा, यदि इच्छा शक्ति भए, मान्छे भए।
हजुर हजुर
हाम्रो चाहिँ अलिकति जथाभावी नै हुन्थ्यो।
हरेक रियालिटी सो आजभन्दा अगाडिको हेर्नुहोस् न, अलिकति जथाभावी नै छ।
हजुर हजुर।
कोही चाहिँ नि बिचमै रोकेर भागिदिने, कोही चाहिँ नि यो राम्रो तरिकाले व्यवस्थापन पक्ष एकदमै कमजोर बनाउने, हरेक कुराहरू। म चाहिँ अत्यन्तै कमजोर अवस्थाबाट आएको व्यक्ति चाहिँ हुँ, यसलाई म चाहिँ नकार्न सक्दिनँ। त्यही कारणले पनि दर्शक श्रोताले मलाई नचिन्ने कुनै पनि चाहिँ नि नौलो कुरा होइन।
हजुर
तर के भने सङ्गीत क्षेत्रमा चाहिँ म निरन्तर छु।
हजुर।
मैले गर्न सक्ने भनेको सबैभन्दा ठुलो कुरा भनेको सङ्गीतमा नै हो, राम्रो गर्ने सङ्गीतमै हो। आज चिनिनँ त म भोलि प्रयास गर्नेछु, तपाईँहरू माझ आइरहनेछु, आउनेछु, यही भन्न चाहन्छु।
अवश्य पनि कामना गरौँ हामी पनि। अब आम दर्शक श्रोताबिनले नचिन्नु हुने, चिन्ने स्टाफ लिस्ट त छँदै नै छ, नचिन्नु हुनेले पनि अवश्य चिन्नुहुन्छ भन्ने हामी पुनः आशा लिन्छौँ। र जुन त्यो एपी वान टेलिभिजनले सम्मान गरेको दिन हाम्रो अनलाइन खबरको मिडिया मित्रले यहाँलाई एउटा गीत गाउने कुनै रिक्वेस्ट गर्दा पनि यहाँले मान्नु भएन होइन, त्यो रिजन किन होला? किनभने हाम्रो दर्शकहरूले चाहिँ कस्तो गाउनुहुन्छ त, किनभने आइडल भन्नुभयो, हामीलाई थाहा थिएन को हो त बिक्रम राई, उहाँले कस्तो गाउनुहुन्छ त हामीले सोच्न सकेनौँ, उहाँको कुनै गीत थाहा छैन भन्ने पनि दर्शक हुनुहुन्थ्यो होइन, किन मान्नु भएन त्यो?
स्वाभाविक हो।
हजुर,
अब अहिले त जमाना तपाईँ मैले गीत गाइरहनु भन्दा पनि मेरो गीतहरू त युट्युबमा
जति पनि सकिन्छ, हेर्न सकिन्छ।
जति पनि हुनु छ, हेर्न पनि सकिन्छ, एकदम सरल छ जमाना।
हजुर
अब मैले एप्रुभ गर्नुपर्छ गीतै गाएर भन्ने त होइन, एउटा चाहिँ त्यो औपचारिकता हो, कार्यक्रमको फर्मेट हो।
हजुर
गीत पनि अब चाहिँ एउटा गायकको रूपमा चाहिँ नि उपस्थित भइसकेपछि गीत गाउनुपर्छ भन्ने सबैमा हुन्छ।
हजुर
तर त्यो बेलाको सवाल भनेको चाहिँ अर्कै, फेरि अब चाहिँ माहौलै अर्कै, प्राङ्गण अर्कै, हामीलाई चाहिँ नि एउटा फिल चाहिन्छ, मुड चाहिन्छ गीत गाउनेलाई। जहिले पनि म भन्छु जथाभावी पनि किन, अब त्यो समयअनुसार त्यो बेला अर्कै थियो हाम्रो माहौल नै।
हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ नि बिल्कुल त्यो इन्टरभ्यू होइन, तपाईँ हामी जस्तो कि औपचारिक चाहिँ अन्तर्वार्ता होइन, त्यो बाइट्स भन्छु म के त्यसलाई।
सानो भनाइ हजुर हजुर
तत्कालीन रूपमा चाहिँ नि उहाँहरूको एउटा सम्मान ग्रहण गरिसकेपछिका बाइट्स भन्छु त्यसलाई चाहिँ। त्यस बेला चाहिँ नि कुनै कलाकारले गीत गाउने यताउता भन्दा पनि त्यही हो, हामीले चाहिँ नि औपचारिकता यहाँ चाहिँ गीत गाउने अथवा तपाईँको मनमा लागेको कुरा गर्न सक्छ, त्यहाँ चाहिँ अर्कै माहौल भएकोले मैले गीत गाएँ। त्यो चाहिँ बिल्कुल जनताहरूलाई पनि सुसूचित गराउन चाहन्छु।
हजुर। अब त्यहाँको माहौल जे जस्तै भए पनि होइन, अहिले यहाँ हाम्रो सन्ध्या टिभीको ताजा गफ कार्यक्रम सधैँ ताजा सधैँ मजाको माहौल भने गीत गाउने सुन्ने नै छ होइन, दर्शकको लागि एउटा मिठो गीत यहाँको कसरी जाओस्।
गीतहरू हेर्नु नै हुन्छ, हेरिरहनु भएको छ।
हजुर
लास्ट टाइम अस्ति मैले जीवनसाथी भन्ने गीतलाई चाहिँ नि मेल भर्सनमा ल्याएको थिएँ।
हजुर
त्यो अलि चाहिँ नि अत्याधिक रूपमा त नभनौँ, केही हदसम्म मलाई चाहिँ नि फलो गर्नुहुने शुभचिन्तकहरूले एकदमै राम्रो भन्नुभएको छ।
हजुर
त्यही गीत अलिकति म गुनगुनाइदिन्छु।
हुन्छ, हस्।
नछोडिदेऊ यी हातहरू, जनम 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 जनम। जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू, जनम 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 जनम। तिमीलाई देखूँ तिमीसँगै भेटौँ, हर साँझ बिहानी, हर साँझ बिहानी। मरेछु भने सिरामा रहोस् तिम्रै हात सिरानी, तिम्रै हात सिरानी, सँगै बितुन दिन रातहरू जनम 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 जनम। Thank you.
वाह, यति मिठो गीत भर्खरै बजारमा ल्याइसक्नु भएको छ, आइसकेको छ यो।
हजुर हजुर, युट्युबमा जीवनसाथी मेल भर्सन विक्रम राई।
हजुर, अवश्य पनि दर्शकबिनले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, नचिन्नुहुनेले पनि अब सन्ध्या टिभी मार्फत धेरैले चिन्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र थोरै अब उहाँको यो AP1 टेलिभिजनको सम्मान, नेपाल आइडलको यो थोरै डिस्कसको यहाँहरूलाई लागेको मनमा मन नबुझेको कुरालाई उहाँले प्रष्ट पारिसक्नु भएको छ र दर्शकको पनि मन हल्का भइसकेको होला भन्ने हामी आशा लिन्छौँ। थोरै अब उहाँको सङ्गीत यात्राको अबको दिनमा के गर्नुहुन्छ त हाम्रो विक्रम राई भन्ने कुरामा जोड्छु थोरै उहाँलाई र कार्यक्रम अगाडि बढाउने क्रममा लगभग अब हामी अन्त्यमा पनि आइसकेको छौँ। अबको दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने होइन, विभिन्न अब वाद विवाद प्रतिक्रियाहरू त आइ नै राखेको छ, धेरैले अब चाहिँ विक्रम राई भनेर चिनिसक्नु भएको छ होइन, चिन्नेको इस्टाब्लिस छँदैछ, अब पनि धेरैले चिन्नुहुनेछ। अब गीत सङ्गीत यात्रा दौडधुप कस्तो कसरी बितिरहेछ यहाँको दिनचर्या चाहिँ?
अब गर्न जानेको सबैभन्दा धेरै हुन त अब हातखुट्टा छन्, थोरै मस्तिष्क छ, सबै कुरा त गर्न सकिन्छ नै।
हजुर हजुर
यद्यपि गीत सङ्गीतमा सबैभन्दा बढी प्यासन एम्बिसन भनेको गीत सङ्गीतमा छ।
हजुर हजुर
सो हामीले गर्ने नै भनेको गीत सङ्गीत हो। मैले त जहिले पनि भन्छु क्वालिटीको गीत सङ्गीतहरू बजारमा ल्याउने, आम दर्शक श्रोतामाझ चाहिँ नि एउटा राम्रो पहिचान बनाउने।
हजुर
यो कुनै पनि टेलिभिजन सो
चर्चा।
इत्यादिले चर्चाले दिने तपाईँको टाइटलको आइडल भन्दा पनि गीत सङ्गीत श्रोताको मनमा बस्ने आइडल बन्न सकौँ भन्ने नै हो।
हजुर
त्यही भएर विवाद पनि म यो चाहिँ आइडलमा गर्न चाहन्न। मैले जहिले भन्छु गीत सङ्गीतको आइडल बन्नुपर्छ, गीत सङ्गीत पारखीको आइडल बन्नुपर्छ, कुनै सोले दिएको टाइटलको आइडल होइन।
हजुर हजुर हजुर
र म गरिरहेको नै मेरो चाहिँ नि लगातार गीतहरू पनि आइरहेछन्। मेरो चाहिँ स्टुडियोमा नै धेरै गीत सङ्गीतहरू अहिले चाहिँ पोस्टपोन छन्, आउने क्रममा छ।
हजुर
र मैले युट्युबमा पनि पर्सनल च्यानलदेखि लिएर पब्लिक च्यानलमा पनि मेरो गीत सङ्गीतहरू आइरहेछन्। हिट नहुनु अर्कै कुरा हो, गीत सङ्गीतमा चाहिँ म लगातार छु। एल्बम पनि आइरहेछन्, चाहिँ फिल्ममा पनि मैले काम गरिरहेको छु।
हजुर।
सो यही हो मेरो दिनचर्या चाहिँ।
अब गीत सङ्गीत क्षेत्रबाट अवश्य पनि हाम्रो विक्रम राई ओझेल पर्नुहुन्न, यही बुझौँ।
बिल्कुलै यो चाहिँ नि यो मैले दाबी गर्ने चिज नै यही हो।
हजुर
मेरो आइडेन्टिटी नै म गीतमा लगातार छु र भोलि पनि हुनेछु।
हजुर
यही नै हो मेरो चाहिँ नि कमिटमेन्ट भनेको चाहिँ नि।
हजुर।
सो मलाई चाहिँ त्यो चाहिँ नि क्वेसनै हुँदैन।
यति धेरै गहालिनुहुन्छ म्युजिकको कुरामा होइन, खासमा यो यहाँलाई सोध्न मन लाग्यो, म्युजिक सङ्गीत के जस्तो लाग्छ र यति धेरै हुन्छ नि अलिकति मोहित हुनुहुन्छ? गीत सङ्गीत।
सङ्गीत सबैभन्दा पहिला सङ्गीत भनेको प्रकृति हो।
हजुर
प्रकृतिले दिएको एउटा चाहिँ नि हरेक चिजमा चाहिँ नि सङ्गीत निर्माण हुन्छ कि तपाईँ ढुङ्गामा पनि सङ्गीत निर्माण हुन्छ, चाहिँ नि तपाईँको वन जङ्गल पात पतिङ्गर हरेक कुरामा त्यसलाई प्रयोग चाहिँ गर्न जान्नु पर्यो।
हजुर
तपाईँ एउटा चाहिँ नि बाजा बजाउनुहुन्छ, तपाईँले ढुङ्गालाई यसरी हिर्काउनु भयो भने त्यो चाहिँ नि कोलाबोरेसन भन्छ, कम्बिनेसन भयो भने अरूसँग बाजाको रूपमा स्थापना हुन्छ। सङ्गीत भनेको चाहिँ सबैभन्दा पहिला प्रकृतिको then हो।
हजुर
प्रकृतिलाई पनि सङ्गीत चाहिन्छ, हामी पनि प्राकृतिक चाहिँ एउटा चाहिँ प्राणी हौँ। दोस्रो कुरा सङ्गीतको अर्कै परिभाषा हामीले चाहिँ पढ्ने चाहिँ खासमा चाहिँ कुनै पनि चाहिँ विज्ञहरूले सङ्गीतको परिभाषा गायन, नृत्य र वादनको सङ्गमलाई भन्छ।
हजुर
तर त्यो चाहिँ एउटा साइन्टिफिक त्यो चाहिँ छैन, चाहिँ केही हदसम्म एउटा त्यसको डेफिनेसन तयार गरियो। तर सङ्गीत भनेको प्रकृतिमा हुन्छ र सङ्गीतलाई चाहिँ नि निहाल्ने, सङ्गीतलाई चाहिँ नि प्यासनको रूपमा लिने पनि प्रकृतिकै एउटा then हो, गिफ्टेड भन्छ नि त्यो।
हजुर
ममा चाहिँ एउटा सङ्गीतप्रति गिफ्टेड छ, प्रकृतिले दिएको चाहिँ।
हजुर
मैले प्रकृतिले दिएकोलाई नै मैले चाहिँ नि सिँगार पटार गर्ने हो, नत्र मैले प्रकृतिले दिएको भन्दा केही पनि छैन मसँग।
हजुर
मलाई चाहिँ लाग्छ 75% चाहिँ मलाई चाहिँ नि गड गिफ्टेड के, प्रकृति भनौँ या भगवान्ले दिएको भनौँ।
त्यो चाहिँ हो, मैले सङ्गीतमा त्यही भएर चाहिँ म चाहिँ लागि परेको छु। र मेरो काम भनेको अब मलाई निखार्ने, मलाई तिखार्ने, सङ्गीतप्रति समर्पण गर्ने नै हो।
हजुर, अब हाम्रो दर्शकबिनले पनि चाहनुहुन्छ चाहिँ अब गीत सङ्गीतमा नै आगामी दिनमा देख्न पाऊँ हामी अब बिक्रम राई भनेर अझै पनि धेरै उहाँको राम्रो राम्रो नयाँ कोसेली गीत सङ्गीत सुन्न पाऊँ, भिडियोहरू हेर्न पाऊँ भन्ने अब दर्शकको पनि चाहना छ र हाम्रो पनि चाहना यही छ। अवश्य पनि यहाँको साङ्गीतिक यात्रा चाहिँ नटुटोस् कि बाटो कतै पनि, निरन्तरता लागिरहोस् हामी कामना गर्छौँ। र यहाँको इम्पोर्टेन्ट टाइम चाहिँ हामीले थोरै भए पनि ढिलै भए पनि लिएका छौँ, समयको अभावको कारण यहाँको व्यस्तताले हामी ढिलै भए पनि हाम्रो सानो भलाकुसारी सफल भएको छ आज होइन। यहाँको अब गीत सङ्गीत यात्राको कामना गर्दै अब सन्ध्या टिभीको ताजा गफबाट आज बिदा हुन्छौँ र जाँदा जाँदै फेरि एउटा मिठो गीत सुन्दै जाउँ, बिदा हुँ।
गीतभन्दा पनि सर्वप्रथम त तपाईँले जुन मेरो लागि एउटा चाहिँ नि केही गसिप गरौँ भनेर चाहिँ नि कुरिदिनु भयो अनि त्यो चाहिँ नि समय दिनुभयो, सन्ध्या टिभी इन्टायर टिमलाई धन्यवाद अनि पर्सनल रूपमा यहाँ मायाजीलाई पनि धन्यवाद। जाँदा जाँदै
एउटा कुनै अपकमिङ जुन छ?
एउटा कुनै
हजुर
मेरो युट्युबमा पनि छ, मेरै कम्पोजिसन मेलिनाजी र मैले गाएको छौँ, चाहिँ रोजी लाबुङ राईज्यूको मेरो आदरणीय दिदीको लिरिक्स छ, त्यो थोरै गुनगुनाउँछु।
हजुर हजुर, हुन्छ, हस्।
तिम्रो माया जब पाए, तिम्रो माया जब पाए, आफैलाई हराए तिम्रो यादको कल्पनामा सपना सजाए, तिम्रो यादको कल्पनामा सपना सजाए। Thank you, thank you so much.